नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। सन्चै हुनुहुन्छ होला, सन्चैको कामना गर्छु। म चाहिँ आज यात्रामा निस्कँदैछु, त्यो पनि एकदमै लामो बसको यात्रा। अनि त्यसपछि हिजो कपाल नुहाएर हेर्नु न, यहाँ चिसै छ भर्खर। अनि हिजो टिकट काटेर आएको नेपालगञ्जको। नेपालगञ्ज चाहिँ म सरी खोकी लागिरहेछ। नेपालगञ्ज चाहिँ म पढ्नको लागि जाँदैछु, मतलब म वैद्य पढिरहेको छु र एक्जामको लागि म जाँदैछु। अनि नेपालगञ्जको यात्रा सायद मेरो लागि सुखद रहँदैन, किनभने मलाई यति धेरै भमिटिङ हुन्छ गाडी चढ्ने बित्तिकै है। म अब यात्रामा निस्किँदैछु। अहिले 3 बजे यहाँबाट हिँडेको गाडी भोलि बिहानको 1 बजे, भोलि दिउँसोको 1 बजे मात्रै नेपालगञ्ज पुग्छ अरे। भनेपछि त्यति लामो गाडीको ट्राभल, मलाई हिजो टिकट काटेर आएको, हिजैदेखि त्यो गाडीको गनाउने लागेर नि रिङ्गटा लागिरहेछ। एनिवे, जानुभन्दा अगाडि यसो हल्का चिरिच्याट्ट पराउन भन्ने कुरा होइन, म तपाईँलाई एकदमै सजिलो, अब म लगभग निस्किन लागेको, त्यो भएपछि मैले नर्मल फेसियल गर्न मन लाग्यो, एकदमै नर्मल सिम्पल फेसियल जुन म टोमेटोबाट गर्दैछु। र तपाईँको लागि पनि काहीँ ट्राभलमा निस्किनु पूर्व आफूले हल्का मेकअपहरू गर्नुहुन्छ, त्यो समयमा यो फेसियल हजुरको लागि एकदमै गुड हुनेछ। सो आउनुहोस्, let's start है। कसरी गर्न सक्नुहुन्छ। कपालको बारेमा पनि म एउटा भिडियो बनाउँछु आज ल। म्याक्सिमम् साथीहरूको कपाल झर्ने समस्या भइरहेको छ। अनि चाहिँ कपाल किन झर्छ, मैले यतिकै यसलाई यहाँ मसला थिएन, किन झर्छ यसको मेन कारणहरू। मैले कपाल काटेको छु अनि सबैजनाले कति छोटो बनाएको कपाल भन्दै गाली गर्दै हुन्थ्यो आउने कस्टमरहरूले। र यसको कारण र रोकथामको बारेमा म आज कुरा गर्नेछु नेक्स्ट भिडियोमा। सो फर्स्ट म टमाटोले स्किनलाई आज टमाटोबाट तपाईँको स्किनलाई हुने मोइस्चराइजिङ, टमाटोमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ। यसमा तपाईँको नेचुरल टोनर हो, यो केही गर्नु पर्दैन, टमाटोले मात्रै स्किन मसाज गर्नुभयो भने नि इनफ हुन्छ। सो टमाटोमा म मिक्स गर्दैछु हनी, यो पनि हाम्रो नेचुरल हनी रहेको छ, यसमा चिनी मिक्स छैन है। यसरी टमाटो र हनी मिक्स गरिदिनुहोस् र यसले स्किनलाई मसाज गरिदिनुहोस्। फर्स्ट टमाटो फ्रिजमा राखेको थिएँ, एकदम कुल भयो, मलाई चिसो चिसो। यसो तपाईँ कति ट्राभलमा जानुभयो अथवा ट्राभलबाट फर्केर आउनुभयो, तपाईँले बोथ कन्डिसनमा यसलाई युज गर्न सक्नुहुन्छ। यसरी टमाटो र हनीले मसाज गर्नुहोस् स्किनलाई, 2 to 3 minutes आरामले क्लिन्जिङ गर्नुहोस्। मैले यहाँलाई भनिरहेको छु, टमाटोमा नेचुरल टोनर हुन्छ, यो नेचुरल टोनरको रूपमा काम गर्छ होइन। त्यस्तै गरेर टमाटोमा एन्टिअक्सिडेन्ट प्रोपर्टिज हुन्छ जसले स्किनको चाया पोतोलाई रिमुभ गर्छ। हनीमा एन्टिअक्सिडेन्ट प्रोपर्टिज हुन्छ, हनी नेचुरल मोइस्चराइजर पनि हो होइन। तपाईँको एक्नेहरूलाई, दागहरूलाई पनि रिमुभ गर्छ हनीले। नेचुरल हनी भयो भने बजारमा धेरै चिनी मिसेको हनी हुन्छ, सो चिनी अनुहारमा लाउँदा अनुहार कालो हुने सम्भावना हुन्छ। अनि मह लाउँदा अनुहार किन कालो भयो भनेर चाहिँ यहाँहरूले भनिरहनु भएको हुन्छ, त्यो चाहिँ तपाईँको हनी गलत परेर हो, धेरै चिनी मिसेको हनी परेर हो। सो यसरी मजाले मसाज गर्नुहोस्। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel, घन्टीको चिन्हलाई दबाउन नबिर्सनुहोला, जसले गर्दा हामीले पस्किएको भिडियोहरू यहाँले पहिला नै हेर्न पाउनुहुनेछ। सो यसरी टमाटोले मैले नुहाएको थिएँ अघि नै, सो टमाटोले अनुहारलाई मैले क्लिन्जिङ गरेको छु र अब हामी यसैको फेस प्याक बनाएर लाउँदैछौँ। फेस प्याकको लागि यहाँले भन्नुहुन्छ तपाईँसँग जे चिज छ नि स्किनलाई सुट हुने खालको त्यही चिज प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाईँको ड्राई स्किन छ भने त्यही अनुसारको प्याक लगाउनुहोस् होइन, ओइली स्किन छ भने त्यही अनुसारको प्याक लगाउनुहोस्, नर्मल स्किन छ भने त्यही अनुसारको प्याक लगाउनुहोस्। मेरो थोरै ओइल बेसको स्किन छ, सो म लगाउँदैछु बेसनको पिठो आज। बेसनको पिठो अथवा चन्दनको पाउडर अथवा मुल्तानी माटो अथवा यहाँले चाहिँ जे पनि युज गर्न सक्नुहुन्छ, चामलको पिठो, मुसुरोको दाल होइन। र तपाईँको ड्राई स्किन छ, एकदम सुक्खा स्किन छ भने ओट्स, मिल्क पाउडर, ओखरको पेस्ट, बदामको पेस्ट होइन, धेरै कुराहरू चाहिँ हुन्छ नि त, त्यसलाई युज गर्न सक्नुहुन्छ। सो मैले लिएको छु बेसनको पिठो। बेसनको पिठोमा म मिक्स गर्दैछु कर्डलाई। यो जति अमिलो भयो त्यति राम्रो, ल्याक्टिक एसिड हुन्छ हैन। अनि यसमा हामी मिक्स गरिदिँदैछौँ हनीलाई। हनी फेरि पनि मैले मिक्स गरिदिएँ आधा चम्चा जति हनीलाई, बेसनको पिठो, दही र महको यो कम्बिनेसनमा हामी अघि हाम्रो उब्रेको हुन्छ यता कपडाहरू धुँदै गर न, या हामीसँग रहेको छ टमाटोको रस। ओ गड, यसरी यहाँले टमाटोको यो रसलाई लगाइदिनुहोस् है। टमाटोको रस लगाइदिइसकेपछि यसलाई तपाईँले राम्रोसँग चलाउनुहोस्। दही, टमाटरको रस, मह र बेसनको यो face pack, perfect face pack बनेको छ यहाँको स्किनको लागि। र यो दही पनि चिसोमै थियो, सो मेरो लागि त अझ पर्फेक्ट भयो यो, यहाँ हेर्न सक्नुहुन्छ। सो यसलाई स्किनमा हल्का हातले 1 मिनट जति मसाज गर्नुहोस् है। अब तपाईँलाई कहीँ जान हतार छ, 1 मिनट 2 मिनट यसले मसाज गरेर मुख धोएर जान सक्नुहुन्छ। तपाईँलाई हतार छैन, यसको फेस प्याकलाई 15 देखि 20 मिनट स्किनमा राखेर धुन पनि सक्नुहुन्छ। यसरी हल्का हातले मसाज गरेर यसलाई हजुरले यसलाई चाहिँ नर्मली यसरी प्याक बनाएर लगाइदिए पनि हुन्छ। फेस प्याक बनाएर लगाइदिएर हजुरले 20 मिनट्स पछाडि फेरि त्यही टमाटोले मसाज गर्दै यसलाई धुनु होला हैन। एकछिन एकछिन ल, त्यो बाथरुमको पखाल्ने मात्रै वासिङ मेसिनमा धुनुपर्छ ल। अनि यसरी हजुरले फेस प्याक बनाइदिनुहोस् र यसलाई फेस प्याकलाई पुरा अनुहारमा लगाइदिएर 15 देखि 20 मिनट छोडिदिनुहोस्। यसले तपाईँको स्किनलाई नेचुरल वाइट बनाउँछ, सफा गर्छ, सनट्यानहरू छ भने तत्काल रिमुभ गर्छ र कहीँ जानको लागि हजुरलाई हतार छ भने यसले तपाईँको स्किनलाई एकदमै राम्रो फेस वासको रूपमा पनि काम गर्छ। र यसमाथि हजुरले हल्का पखालिसकेपछि मजाले चिसो चिसोमै मोइस्चराइजिङ क्रिम लगाएर, बाक्लो गरी सनस्क्रिन लगाएर अनि कम्प्याक्ट पाउडरहरू एप्लाई गरेर हिँड्न सक्नुहुन्छ है। सो यसरी यसलाई लगाइदिनुहोस् र यसलाई तपाईँलाई हतार छ भने तत्काल धोएर पनि सफा गर्न सक्नुहुन्छ। हतार छैन भने 20 मिनट राख्नुहोस्। 20 मिनट राखिसकेपछि फेरि टमाटोकै मद्दतले यसरी 20 मिनटपछि चाहिँ मसाज गरिदिनुहोस् है। यसरी 20 मिनट्स पछाडि यसले जब तपाईँ सफा गर्नुहुन्छ, मैले त यहाँ हजुरलाई डेमो देखाइरहेको छु, 1 मिनट 2 मिनटमै मैले सफा गरिरहेको छु होइन। तपाईँले चाहिँ 20 मिनट पछाडि यसरी सफा गर्नुभयो भने तपाईँको स्किनको फोहोर मैला त सबै गयो गयो, तपाईँको स्किनलाई नेचुरल चाहिने चिजहरू, नेचुरल चिजहरू पनि पुग्यो होइन। अनि अनुहार सफा पनि भयो, सनट्यानहरू पनि गयो, साथमा तपाईँको स्किन वाइट पनि भयो। बिस्तारै बिस्तारै यसले चायापोतोलाई पनि रिमुभ गर्दै लान्छ। र प्याक चाहिँ हजुरलाई कुन सुट हुन्छ त्यही अनुसारको लगाउन सक्नुहुन्छ। बस टमाटो, हनी र दहीलाई चाहिँ नबिर्सनु होला। सो यसरी हजुरले यो फेस प्याक लगाउन सक्नुहुन्छ र 20 मिनट पछाडि यसरी सफा गरेर धुनुहोस् अनि सफा पानीले यसलाई वास गरिदिनुहोस्। तपाईँको स्किनमा नेचुरल वाइटनेस आउनेछ र सफा पनि हुन्छ, ट्यानहरू पनि रिमुभ हुनेछ, ब्ल्याक हेड्स वाइट हेड्सहरू पनि रिमुभ हुनेछ। सो एकदमै सिम्पल भिडियो मैले यहाँलाई बताएको छु। शुभ यात्रा भन्नुहोला मलाई, म यात्रामा जाँदैछु र यो यात्रा पनि तपाईँहरूकै लागि रहेको छ। अझ म सिक्न सकौँ आयुर्वेदिक क्षेत्रमा होइन। तपाईँलाई कस्मेटिकले बिगारिसकेको छ, कस्मेटिकको आदतले बिगारिसकेको छ, जसले हाम्रो स्किनलाई, हेल्थलाई असर गरिरहेको हुन्छ होइन। र केही नेचुरल हुन सकोस् त्यसकै लागि हामीले आयुर्वेद अपनाउनुपर्छ। हाम्रै घर आँगनमा, हाम्रै जडीबुटीमा, हाम्रै जङ्गलमा, हाम्रै पाखा पखेरामा सारा एन्टिबायोटिकहरू रहेका छन्, सारा औषधिहरू रहेका छन् हेल्थको लागि, स्किनको लागि। सो यहाँलाई मैले स्किनसँग रिलेटेड सिकाइरहेको हुन्छु र चाँडै हेल्थसँग रिलेटेड पनि गर्न सकौँ, सिकाउन सकौँ, यही चाहिँ इच्छालाई पुरा गर्नुको लागि म नेपालगञ्जको यात्रामा जाँदैछु। Thank you so much. म सम्भव भयो भने त्यहाँबाट रारा लेक जानेछु अनि हजुरहरूको लागि एकदमै नेपालको खतरा होइन प्लेसको भिडियो पनि प्रस्तुत गर्नेछु। So thank you so much. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching. Love you all. आफ्नो ख्याल गर्नुहोला र यसलाई राम्रोसँग पखाल्नुहोस् अनि मोइस्चराइजिङ र सनस्क्रिन एप्लाई गर्नुहोला।
Thank you so much, thanks for watching. अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। म अझ राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु हेल्थ अनि ब्युटीसँग रिलेटेड। साथमा म धेरै वर्षदेखि रेडियो टेलिभिजनमा एज अ मोटिभेसनल स्पिकरको रूपमा काम गरेको छु। सो कहिलेकाहीँ जीवन दर्शनका कुराहरू पनि गर्छु, माइन्ड नगरिदिनु होला, कति धेरै जान्ने नभनिदिनु होला है। Thank you so much, love you all, bye.